यहाँको अनुभव के कस्तो रह्यो, एक्सपेक्टेसन के छ, कस्तो छ? फुलबुटे साडीमा मल्लिकाजीसँग पहिलोपटक तपाईँले कोलाबोरेसन गर्नुभएको छ, स्क्रिन सेयर गर्नुभएको छ, त्यसको अनुभव के कस्तो रह्यो? कृपया यहाँलाई म यो माइक हस्तान्तरण गर्छु।
सबैलाई नमस्कार फर्स्ट अफ अल, र thank you Vishwaji. सबभन्दा पहिला कस्तो लाग्यो भिडियो तपाईँहरूलाई?
बवाल बवाल बवाल।
हस्, thank you. त्यही त अब 4 बजीसम्म त हाम्रो छ अहिले होइन, अहिलेसम्म हाम्रै टिमको छ यो भिडियो चाहिँ। अब आफ्टर 4 PM चाहिँ अब सबै सम्पूर्ण चाहिँ अब दर्शकको हातमा जान्छ। सो दर्शकहरूको हातमा परेपछि तपाईँहरूको नै हुन्छ यो गीत चाहिँ। यस्तो हुन्छ, अब एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो। अहिलेसम्म मलाई चाहिँ हल्का घाँटी बसिरहेको छ। एक्सपिरियन्स तपाईँलाई सेयर गर्दैछु, किनभने चिसोले गर्दा यति माइनसमा हामी काम गऱ्यौँ कि होइन। अब कालीचोक मेरो फर्स्ट टाइम थियो, त्यस सँगसँगै अब यो टिमसँग मेरो फर्स्ट टाइम, केन्द्र मोसन पिक्चर्ससँग चाहिँ मेरो सेकेन्ड टाइम, नेपाल गाई कपालसँगै भोट बर्मामा गीत चाहिँ मेरो फर्स्ट भिडियो रहेको थियो। र त्यसपछि अब मेरो सेकेन्ड टाइम यो फुलबुट्टी साडीमा काम गर्नु पाएँ केन्द्र मोसन पिक्चर्ससँग। यसको लागि thank you केन्द्र मोसन पिक्चर्स। त्यसपछि अब मल्लिकासँग मैले यात्रा मुभीको मैले अघि कुरा गरेको थिएँ, यात्रा मुभी हेर्न जाँदा चाहिँ मलाई एकदमै हुन्छ नि कस्तो राम्रो हिरोइन होइन, कस्तो राम्रो एक्ट गरेको, कस्तो राम्रो क्युट हुन्छ नि, त्यो टाइपको लागिरहेको थियो, कस्तो राम्रो मान्छे, म पनि काम गर्न पाएँ भन्थ्यो है, त्यो मनमा हुन्छ नि, भएको थियो पनि मलाई, म त भन्छु नै। र ठ्याक्कै जुर्यो क्या हुन्छ नि। अब के अरे राजेश पुमाराईजीले चाहिँ पछि र विश्वजीले हाम्रो एक्ट्रेस चाहिँ मल्लिकाजी हुनुहुन्छ है, के छ भन्नुभयो। म त वा दामी हुन्छ नि दाइ, राम्रो छ एकदमै, ल मजा आउँछ अब भन्ने कुरा भयो। र उहाँसँग काम गर्न पाएँ, एकदम खुसी लाग्यो मल्लिकासँग। त्यसपछि मिलन दिदीसँग काम गर्न पाएँ र राजेश पुमा राईसँग पनि मेरो फर्स्ट टाइम हो, जुर्यो। धेरै पहिलादेखिको हामी साथी पनि हो होइन, र पहिलादेखि नै काम गरी कुरा हुँदा हुँदै अहिले चाहिँ मिल्यो बल्ल फुलबुटे सारीले जुरायो। र एक्सपेक्टेसन चाहिँ के छ भने चाहिँ अब आफूले काम गरेको चाहिँ सबैलाई हुन्छ नि, अब रिजल्ट त राम्रो आउँछ र एक्सपेक्ट पनि राम्रै हुन्छ। त्यसमा मध्ये राम्रो काममा मध्ये एउटा अर्को राम्रो काम थपिएको छ हाम्रो चाहिँ अडियो भिडियो दुवै। सो एक्सपेक्टेसन चाहिँ हाई छ, किनभने अडियो राम्रो छ, भिडियो राम्रो छ, टिम राम्रो छ। सो दर्शकले पनि पक्कै मन पराउनुहुन्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको छु। त्यही हो, बाँकी चाहिँ अब तपाईँहरूको हातमा 4 बजे रिलिज हुँदैछ। Thank you.
Mallika.
नमस्कार सबैजनालाई। फर्स्टमा मलाई हाम्रो विश्व दाईले अडियो सुनाउनु भएको थियो अनि त्यो अडियो सुन्दा एकदमै राम्रो लाग्यो गीत। दिदीको भोइस एकदम राम्रो होइन, गीतको बोल पनि एकदमै राम्रो। अनि कालिम्चोक भन्दाखेरि चाहिँ म एकदमै एक्साइटेड भएको थिएँ कि मलाई पहिलेदेखि जानु मन थियो, तर यस्तो चिसो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन। अनि त्यहाँ पुगेपछि चाहिँ ओहो यस्तो चिसो होइन, अनि त्यो देखेर त भित्रभित्र डर लाग्यो कि अब फेसको एक्सप्रेसन पनि आउने हो कि नआउने हो, हल्छ कि हल्दैन मान्छे भने जस्तो भएको थियो। तर जब सुटिङ स्टार्ट भयो सबैको स्पिरिट हेरेर हुन्छ नि त्यो जाडो पनि हरायो क्या काम गर्दा गर्दा। अनि अभियसली यस्तो राम्रो ठाउँमा यति राम्रो टिम, यति राम्रो गीत, यति राम्रो को-एक्टर सबैजनासँग काम गरेर अहिले भर्खरै भिडियो हेर्दाखेरि जे होस् गरेको कामको रिजल्ट चाहिँ एकदमै राम्रो आएछ र अब रिलिज भएपछि सबैजनाले देख्न सक्नुहुन्छ अनि आशा गर्छु कि सबैलाई मनपर्छ भनेर। Thank you.
मिलनजी गीत पनि गाएर।
नमस्कार सबैजनामा। सर्वप्रथम के भन्न चाहन्छु भने अलिकति गीतै गाउन चाहन्छु त्यसो भए। मेल भर्सनमा हजुरहरूले सुनिसक्नु भएको छ मार्मिक लामाज्यूको, र अब फिमेल भर्सनमा तपाईँहरू बिचमा आउँदैछ यो। पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ हामी सबैजनाले। एउटा स्ट्रङ टिम रहेको छ। कान्छाको केस फिजारिएछ, काइयोले चट मिलाइदियो कि, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि। गीत यस्तै रहेको छ। यो चाहिँ अब फिमेल भर्सनमा विशेष गरी एउटा स्ट्रङ टिम रहेको छ केन्द्र मोसन जी, केन्द्र मोसन पिक्चर भनेपछि, विश्वजी भनेपछि, पलजी भनेपछि, यता मल्लिकाजी, हाम्रो डाइरेक्टर साहब यता राजेश पुमाज्यू र साथसाथै यो गीतको शब्द सङ्गीतकार राजेन्द्र शिवाकोटीज्यू लगायत अहिले सबैजना जुन पनि जति पनि नाम यहाँ यो गीतसँग जोडिएको छ, आफैमा एकदमै अब्बल नामहरू रहेका छन् र त्यसैले गर्दा पक्कै पनि यो स्ट्रङ टिम एउटा रहेकोले गर्दा पक्कै पनि गीत स्ट्रङ भएको छ भन्ने हामीले महसुस गरेका छौँ। र यो विशेष गरेर हामीले भन्नुभन्दा पनि चाहिँ यो यसको विषयमा चाहिँ हाम्रो दर्शक श्रोताको हातमा 4 बजे जाँदैछ र उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ र पक्कै पनि जसरी माया आशीर्वाद दिइराख्नु भएको छ यो फिमेल भर्सन फुलबुटे साडीलाई पनि यसरी नै माया आशीर्वाद दिनुहुन्छ भन्ने आशा गरेका छौँ। Thank you so much.
नमस्कार सबैलाई। सर्वप्रथम केन्द्र मोसन पिक्चर्सलाई धेरै धेरै धन्यवाद। विश्व दाई, हाम्रो केन्द्र लिम्बू दाई, हाम्रो म्यानेजर साहब। अनुभव भन्दाखेरि चाहिँ म पहिला सुरु यो गीत रेकर्ड भए पश्चात अनि हाम्रो यो भिडियो सुट गर्ने कुरा भएदेखिको अलिकति सुनाउँछु। यसमा यो गीत चाहिँ हामीले मेल भर्सनको सुनिसकेका छौँ अलरेडी है। अनि त्यसपछि फिमेल भर्सनको गर्ने कुरा भयो अनि हाम्रो केन्द्र मोसन पिक्चर्सले यसलाई डिस्ट्रिब्युट गर्ने भयो। त्यसपछि हामी सुटिङको डेट फिक्स गऱ्यौँ अनि पलजीलाई हामीले फिक्स गऱ्यौँ, त्यसपछि मल्लिकालाई फिक्स गऱ्यौँ। अनि बिचमा चाहिँ मल्लिका र मेरो चाहिँ अलिकति लफडा परेको थियो यो गीतमा चाहिँ। के परेको थियो भन्दाखेरि मैले उहाँलाई स्टोरी बोर्ड पठाउँदाखेरि त्यो एउटा सानो सिक्वेन्स चाहिँ चेन्ज गर्नुपर्ने भएछ क्या। अनि मैले उहाँलाई भने, नानी यो त गर्नै पर्छ तिमीले, घुँडामा सुत्ने त हो नि भन्छु। उसले नाइ हुन्न दाइ, नाइ हुन्न दाइ होइन। अनि अलिकति त्यो कुराहरू थियो। त्यस पश्चात हामी लोकेसनमा पुगिसक्यौँ। लोकेसनमा पुगिसकेपछि एकदम हेर्दैखेरि नै माइन्ड फ्रेस, एउटा एकदम छुट्टै किसिमको अब यहाँ त केही हुन्छ कि भन्ने खालको फिल भयो मलाई होइन। त्यसपछि अब त्यो काम गर्न जाँदाखेरि मेरो टिम, हाम्रो उत्सव दाहाल क्यामराम्यान म सम्झिन चाहन्छु, त्यस्तै गरी हाम्रो एडिटर विकास दाहाल, उहाँलाई म एकदमै सम्झिन चाहन्छु, उहाँ यहाँ हुनुहुन्न। र अर्को कुरो मलाई पलजी र हाम्रो मल्लिकासँग काम गर्दाखेरि चाहिँ एकदमै एकदमै मलाई नै प्लस पोइन्ट भएको छ होइन, किनकि म त राइजिङ स्टार हो, भर्खर भर्खर काम गर्दैछु, त्यस्तो धेरै एक्सपोज भएको भिडियोहरू छैन मेरो। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु केन्द्र।
गीतमा चाहिँ किन फिचरिङ हुनु मन लागेन तपाईँलाई? लास्टमा मात्रै देखिनु भयो सरप्राइजिङ।
यो चाहिँ एक्चुली हाम्रो टिमको माग हो, मेरोभन्दा पनि हाम्रो टिमबाट चाहिँ मलाई हुन त यो गीत आफैमा यति राम्रो छ कि म नभए पनि हुन्छ भनेको थिएँ मैले होइन, किनकि पलज्यू जस्तो मल्लिका ज्यू जस्तो अब एक्टर एक्ट्रेस भइसकेपछि मेरो खासै काम रहँदैन त्यहाँ होइन, र मेरो भोकल भए मलाई पुग्छ भन्ने भएको थियो होइन।
ए
र अलिकति यहाँ हाम्रो केन्द्रज्यू, विश्वज्यू लगायत हाम्रो भनौँ न टिमले चाहिँ उहाँहरूले फिचरिङ अलिकति गर्नु पर्यो भन्ने कुरा हिसाबले चाहिँ त्यही पनि ठिकै छ, लास्टमा छु त्यतिले पनि चित्त चाहिँ बुझेको छ, तर म नभए पनि हुन्छ भन्ने चाहिँ अलरेडी होइन, अलरेडी राम्रो गीत भएकोले गर्दा चाहिँ मेरो यो चाहिँ ओभरअल भनौँ न त्यही हो कुरा।
Okay.
Thank you so much.
अरू केही छ कसैको? केही छ?
मदन बाबा
मदनजी।
त्यो हुन्छ नि एउटा एक्सपेक्टेसन अथवा रहर कतिको छ त्यो बारेमा थोरै भनिदिनुहोस् न।
उहाँको चाहिँ अब मैले काम त एकदम पहिलादेखि हेरेको हो होइन, अनि आउँछ कि क्या
छ, आइरहेछ, आइरहेछ।
आइरहेछ, अनि पहिलेदेखि एकदम राम्रो लाग्थ्यो उहाँको काम मलाई। अनि अब अस्ति हामी कामसँगै गर्दाखेरि देखेँ पनि कतिको उहाँ प्रोफेसनल हुनुहुन्छ भनेर। अनि एज अ को एक्टर मलाई चाहिँ एकदमै सजिलो भयो कि उहाँसँग काम गर्न। सो त्यो देखेर चाहिँ फिल्ममा काम गर्नु चाहिँ रहर जागेको छ मलाई।
ताली त भन्नुभयो।
सक्दिनँ त्यसो भए।
Short and sweet. Okay, thank you so much.
Thank you.
Thank you.